जाडो बढिरहेको छ होइन, सो जाडोको मौसममा युजली मान्छेहरूलाई चाहिँ मुभी हेर्न जान कतिलाई रमाइलो लाग्छ, कतिलाई नलाग्न पनि सक्छ। But I prefer during winters, किन भनेपछि when you go to movie hall होइन, त्यहाँ गएर अब कफी खाने, अब पपकर्न खाने, त्यो मजा नै अर्कै हुन्छ होइन। सो हाम्रो भ्युवर्सहरू पनि अब विन्टर जति जति बढिरहेको छ त्यति त्यति विकेन्ड्सहरूमा अर अब विकडेजमा if you're free होइन, कतिको मुभी हेर्न जानुहुन्छ होइन। सो what about you Susta, कतिको मुभी हेरिरहेको छ अहिले चाहिँ?
म त्यति साह्रो मुभी फ्रिक होइन होइन, र म चाहिँ त्यति साह्रो चाहिँ अब मुभी नै हेर्नुपर्छ या त हुन्छ नि, I prefer going movie, अब हलहरूमा चाहिँ मुभी गएर चाहिँ हेर्नै पर्छ भने त्यसरी चाहिँ म गर्दिनँ होइन, because I love staying home. त्यही कारणले गर्दाखेरि पनि होला, विन्टरमा हो या समरमा होस् कि।
So homely person.
Yeah, I am a really homely person.
Okay, so होइन, मलाई कस्तो भयो भनेपछि होइन, जतिखेर पनि बुरुक बुरुक उफ्रिराख्ने मान्छे चाहिँ how can be homely person? Because as far as I have known few people होइन, homely persons are very calm, compose, उनीहरूलाई चाहिँ अलिक धेरै अब हुन्छ नि क्वाइट पिसफुल टाइम चाहिरहेको हुन्छ होइन। तर मलाई आज एउटा सकिङ हुन्छ नि फ्याक्ट थाहा भयो सुस्ताको, that she prefers हुन्छ नि homely than going out अनि going out with friends more होइन त।
अब काममा नै यति धेरै एनर्जी गइसकेको हुन्छ नि त मेरो होइन, त्यही भएर चाहिँ अब I need some rest के, खास गरी त्यही कारणले गर्दाखेरि पनि होला, because हुन्छ नि काममा बुरुक बुरुक उफ्रिँदै उफ्रिँदै हुन्छ नि, त्यो सबै एनर्जी नै ड्रेन्ड आउट भइसकेको हुन्छ। त्यो ड्रेन आउट भइसकेको कारणले गर्दाखेरि चाहिँ I need to regain my energy के, रिचार्जको लागि
रिचार्ज होइन त, घरमा बसेर होइन प्लगमा जोडेर आफूलाई रिचार्ज गरेर for the next day.
रिचार्ज गर्नुपर्छ।
Okay, yes, so त्यसो भए त्यसो रहेछ, त्यसको पछाडिको रिजन चाहिँ यस्तो पो रहेछ, बल्ल बुझेँ। Okay guys, today is Monday and welcome to Call Kantipur. अब तपाईँहरूलाई थाहा नै छ मन्डे चाहिँ के हुने गर्छ कल कान्तिपुरमा भनेर। So every Monday we have special episode regarding movies because today is Movie Monday. So त्यही भएर आज चाहिँ केही स्पेसल कुराहरू हुने गर्नेछ रिगार्डिङ मुभिज। अब हामीसँग लिस्ट अफ इन्फर्मेसन्स रहेको छ रिगार्डिङ our movies, अब इन्टरनेसनल मुभिजहरू होइन के कस्तो भइरहेको छ and which movies are running in the theatres अनि कुन चाहिँ अब अपकमिङ मुभिजहरू पनि रहेको छ। सो त्यो सबै इन्फर्मेसन्सहरूको लागि तपाईँहरूले चाहिँ हामीसँग चाहिँ बस्नुपर्ने हुन्छ 50 मिनट्स। सो अब त्यति गाह्रो त होइन, साँझको बेला मजाले यसो न्यानो भएर होइन सोफामा मजाले ओढेर you can sit, have यो coffee, popcorn and watch Call Kantipur.
Okay, so call कान्तिपुरसँग चाहिँ तपाईँहरू हुन्छ नि अलिकति रिलेट हुन चाहनुहुन्छ, तपाईँ चाहिँ हामीलाई साथ दिन चाहनुहुन्छ भने चाहिँ तपाईँले हामीलाई कल गरेर चाहिँ हामीलाई साथ दिन सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. So keep on calling us. र अहिलेको लागि चाहिँ let's start with on this date. र आजको दिनमा चाहिँ के के भएको थियो भन्ने कुरा चाहिँ तपाईँहरू सबैजनालाई जानकारी दिन चाहन्छौँ। And we will be starting with first one.
Yes, अब आज मुभी मन्डेज भइसकेपछि we're starting with the movie again. So 26 November 1865 मा चाहिँ के भएको थियो भन्दा चाहिँ यस, एलिस इन वन्डरल्यान्ड, त्यो मुभी त हेरेकै छ कतिजना, एकदमै मन पराएको पनि छ होइन। सो आजको दिनमा चाहिँ Alice in Wonderland the novel was published in America and यो नोभलको अथर रहनु भएको छ Lewis Carroll, was he's an English author होइन। सो आजको डेटमा the novel Alice in Wonderland was released in America.
Okay, so यो भइसकेपछि चाहिँ let's talk about something अब रियली डिफरेन्ट होइन। अर्को चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ 1867को कुराकानी गरौँ होइन। र 1867मा चाहिँ अब पहिला पहिला चाहिँ अब कारहरू स्टार्ट भयो होइन, अब के अरे अब सबैजनाले चाहिँ अब फोर विलर्सहरू चलाउन थाल्यो। अब यो इयरमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ होइन, रेफ्रिजरेटेड के अरे रेल रोड कार चाहिँ होइन, यसको चाहिँ पेटेन्ट लिनुभएको थियो जेबी सदरल्यान्ड, डेट्रोइटको चाहिँ हुनुहुन्थ्यो उहाँ चाहिँ होइन। र उहाँले चाहिँ यसको चाहिँ पेटेन्ट लिनुभएको थियो। र अब यो रेफ्रिजरेटेड रेल रोड कार चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ it's about अब त्यो फ्रुट्सहरू के अरे उठाउने हुन्छ नि, अब लिएर जाने, अब कुनै ठाउँमा चाहिँ अब के अरे एकदमै टाढा टाढा लानुपर्छ नि त होइन। त्यो टाढा लाँदाखेरि चाहिँ अब कस्तो हुन्छ भन्दा फ्रुट्सहरू चाहिँ एकदमै धेरै डिके हुने चाहिँ एकदमै धेरै चान्सेसहरू हुन्छ।
Yes.
सो त्यो हुन्छ नि एकदमै ठुलो एकदमै लामो होइन, अब त्यसमा चाहिँ 6 विल्स पनि हुनसक्छ होइन, र 4 विल्स मात्रै होइन कि 6 विल्सवाला पनि हुन्छ, 8 विल्सवाला हुन्छ होइन। सो त्यसमा चाहिँ अब हुन्छ नि कुलिङ सिस्टम हुन्छ, त्यो कुलिङ सिस्टमले गर्दाखेरि चाहिँ मिल्कदेखि लिएर फ्रुट्सहरूदेखि लिएर जुन पनि चाहिँ एकदमै के अरे रटन हुने चाहिँ एकदमै धेरै चान्सेसहरू हुन्छ, त्यो सामानहरू चाहिँ बोक्ने कार थियो त्यो होइन। सो यसको लागि चाहिँ उहाँले चाहिँ पेटेन्ट लिनुभएको थियो यो इयरमा।
So it's like a moving cold store होइन त?
यस,
सो किनभने अब with that information, now let's moving forward to the birthday. So आजको दिन 26 नोभेम्बरमा चाहिँ को को जन्मिनु भएको थियो भन्दा चाहिँ, so let's start with a British singer, she is Rita Ora. So yes, Rita Ora, she is हुन्छ नि फ्याबुलस सिङ्गर अनि एकदमै ब्युटिफुल पनि हुनुहुन्छ। एन्ड अर्को रहनु भएको छ Arjun Rampal, the Indian actor, the so good looking होइन, वान अफ the crush हुनुहुन्थ्यो उहाँ चाहिँ मेरो होइन पहिला, जोन एब्राहिम अनि अर्जुन रामपाल अनि ऋतिक रोशन होइन, the list of crushes. So उहाँ पनि हुनुहुन्थ्यो एकजना क्रसको लिस्टमा चाहिँ। अनि अर्को he is DJ Khaled. अब डिजे खालिदको बारेमा कुरा गर्नुपर्दा he is American record producer अनि डिजे रहनु भएको छ। उहाँको लेटेस्ट चाहिँ अब सङ भन्दा चाहिँ नो ब्रेनर, जस्टिन बिबर अनि अरू धेरै आर्टिस्टहरूलाई कोलाबोरेट गरेर उहाँले जुन गीत बनाउनु
Okay, so yes.
भएको छ होइन। So yes, he is DJ Khaled.
Yes, DJ Khaled भन्ने बित्तिकै चाहिँ रियानाको चाहिँ वाइल्ड वाइल्ड थट्स भन्ने चाहिँ गीतहरू चाहिँ याद आउँछ होइन।
Yes,
सो अब अघि चाहिँ अर्जुन रामपालको एकदमै बिग फ्यान, अब क्रस हुनुहुन्छ उहाँ चाहिँ। म चाहिँ कसको
कसको भनिदेऊ न त, भन न प्लिज, कस्तो जान्न मन लाग्यो मलाई, प्लिज प्लिज क्या, please please.
त्यो चाहिँ नभनौँ होला। मलाई एकजना मान्छे चाहिँ एकदमै मनपर्छ कि मलाई चाहिँ म जस्तै लाग्छ कि त्यो मान्छे हुन्छ नि, From every angle मलाई चाहिँ एकदमै मनपर्छ त्यो मान्छे।
From every angle.
अनि पछि म जस्तै छ, अनि के त्यही कारणले गर्दाखेरि चाहिँ we connect so much के।
Okay, so you feel connected होइन त?
Yes, I feel connected.
त्यसो भए त अब चाहिँ नाम जान्नै पर्छ कि please.
Rajpal Yadav.
Rajpal Yadav, the Rajpal Yadav.
अँ, मलाई मनपर्छ। Yes, the Rajpal Yadav. Comedy timing भन होइन, मेरो हाइटको कुरा भन, मेरो हुन्छ नि स्किनको टेक्स्चरको कुराकानी गर, या त हुन्छ नि मेरो ल स्किनको टेक्स्चर नभनिकन हुन्छ नि अब जुन चाहिँ कलर छ होइन, स्किनको कलर छ त्योसँग त्यो सुद्धा पनि मिल्छ कि। I feel like हुन्छ नि ऊ चाहिँ मेरो अब एकदमै बिछडेको दाइ भाइ के त्यस्तो लाग्छ कि मलाई।
So he's your crush होइन, पहिला हुनुहुन्थ्यो होइन, अहिले पनि still you're crushing over and again.
पहिला हुनुहुन्थ्यो होइन, अहिले पनि छ। Still over him again and again.
Oh my God.
I dream about him. Oh my God.
So you dream about him still होइन त? So actually I haven't seen anyone हुन्छ नि, someone हुन्छ crushing over someone जसको चाहिँ each and every कुरा मिल्छ कि। जसरी अब मैले भने होइन अर्जुन रामपाल, बट he such हुन्छ एकदमै टल, एकदमै राम्रो हुनुहुन्छ होइन।
अँ
अर्जुन राजपाल यादव पनि राम्रो, but from each and every angle height पनि मिल्ने भनेपछि त oh my God, such a beautiful coincidence होइन त?
अँ त्यही त, एकदमै मनपर्छ क्या मलाई। र एकदमै कमेडी टाइमिङदेखि लिएर हुन्छ नि जुन चाहिँ कुरा उहाँले गर्नुहुन्छ एकदमै राम्रो राम्रो कुराहरू, एकदमै लजिकल कुराहरू गर्नुहुन्छ, त्यो पनि एकदम राम्रो लाग्छ मलाई।
If given a chance होइन, if given a chance होइन, फर इक्जाम्पल ल अहिलेको लागि तिम्रो अगाडि राजपाल यादव हुनुहुन्छ अरे होइन, सो एउटा सायरी तिमीलाई भन्न मन लाग्यो अरे उहाँलाई, उहाँको लागि, उहाँको तारिफमा।
ओके, सो एनिवे, र अब उहाँको लागि चाहिँ हुन्छ नि यो उहाँको सायरीको लागि चाहिँ ल ठिकै छ, अहिले एकैछिन मात्र टाइम लाग्छ किनभने he is अब लेजेन्डरी एक्टर होइन, जसले चाहिँ अब कमेडीलाई चाहिँ एउटा एकदमै नेक्स्ट लेभलमा लगिरहनु भएको छ। उहाँको तारिफमा केही कुराहरू गर्नुको लागि चाहिँ I need some time कि त्यो एकदमै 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 स्पेसल बनाउनुको लागि।
ओके, एकदम स्पेसल बनाउनुको लागि। Okay, that's given.
Okay, so anyway, so हाम्रो साइनिङ स्टारले चाहिँ अब हामीलाई अब के केहरू कुराहरू सोधिरहेको छ होइन। So Toodles, what are you wearing today?
I'm wearing Zara.
Zara कहाँको, न्यु रोडको कि बसन्तपुरको? भाटभटेनी।
जुन जाराबाट तिमी लिएर आउँछ नि त्यही जाराबाट।
म त गुसी मात्र लगाउँछु। सो ए पसलेको नाम चाहिँ जारा हो?
कस्तो कस्तो के हेरेर मैले जे
ए पसलको नाम चाहिँ जारा होइन, ब्रान्डको नाम पनि जारा होइन, पसलेको नाम चाहिँ जारा हो।
यस यो सुस्ताले कस्तो के म कता कता जान्छु, के के गर्छु सब अपडेट लिन्छ, कस्तो होला क्या।
अफकोर्स अब yeah, I'm your biggest fan.
You're my biggest fan हो। Oh my God, I'm blushing.
Okay, so यही भन्दैछ तपाईँहरूले हामीलाई।
Oh my God.
अब मलाई चाहिँ अघिदेखि समातेको समातेको छ उसले होइन, के अरे I feel अब आज चाहिँ अलिकति हुन्छ सृजल नआएको कारणले गर्दाखेरि चाहिँ सृजलको हुन्छ नि अब ड्रेसअपदेखि लिएर सबै चिज अलिकति हुन्छ नि म्यानली भएर आएको छु, त्यही भएर कि म्यान क्रस लाग्यो क्या तिमीलाई।
कस्तो तिमी पुरै सृजल जस्तो देखिरहेछ।
म त्यस्तरी चाहिँ केही देखेको छुइनँ होला पुरै सृजल जस्तो त। एनिवे, I don't have दाढी। एनिवे, सो तपाईँहरूले चाहिँ हामीलाई कल
दाढी काटेको बेलाको सृजल क्या।
ओके, सो तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ एन्ड we can हुन्छ नि have some chit chat होइन। र तपाईँले चाहिँ अब मुभिजहरूको बारेमा कुराकानी गर्न चाहनुहुन्छ भने तपाईँले मुभिजहरूको बारेमा कुराकानी गर्न सक्नुहुनेछ। र यस आजकल चाहिँ अब नेपाली मुभिजहरू पनि एकदम राम्रो राम्रो मुभिजहरू बनिरहेको छ। सो यसकै बारेमा चाहिँ हामी कुराकानी गर्छौँ तर अहिले एकैछिनमा। त्योभन्दा अगाडि चाहिँ I will let me tell you the numbers and the calling numbers are 5192002 and 5192003 are our calling numbers. So keep on calling us. And yes, एउटा यस्तो मुभी आएको छ होइन, जुन चाहिँ मुभीले गर्दाखेरि चाहिँ हुन्छ नि अहिले चाहिँ अब नेपाली मुभी इन्डस्ट्रीको लागि चाहिँ एकदमै राम्रो स्टेप चाहिँ हुनसक्छ, किनभने हुन्छ नि जो जो एक्टर्स, अब एक्टर्स त युज गर्नुभएको छ त्यो सबैजना नेपाली नै हो, तर डिरेक्टर अनि त्यसपछि जुन चाहिँ टिम छ त्यो चाहिँ इन्डियाको टिम छ। सो त्यसको बारेमा चाहिँ अलिक एकैछिनमा कुराकानी गर्छौँ and if you want to know more about it you have to stick with us. Okay, so यही भन्दै हामीसँग कलर हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ। हेलो
हेलो।
हेलो, नमस्कार, हजुरको शुभ नाम?
हजुर, हेमन्त थापा।
हेमन्तजी, के छ हौ हाल खबर?
हजुर। एकदम ठिक छ। अनि हजुरहरूको?
हाम्रो पनि एकदम ठिक छ।
हाम्रो पनि एकदम ठिकठाक। सो हेमन्तजी, तपाईँलाई चाहिँ मुभिजहरूमा चाहिँ कस्तो खालको मुभिजहरू हेर्न मन लाग्छ?
अनि आज मलाई सबै टाइपको मनपर्छ, एक्सन, क्लासिक अनि रोमान्टिक, सबै खालको पनि मुभिजहरू मनपर्छ मलाई।
सो अब नेपाली मुभिजहरूमा होइन, टिल डेट तपाईँको फेभरेट मुभी चाहिँ कुन चाहिँ हो नि?
नेपाली मुभिजहरूमा टिल डेट भनेको अलिक राम्रो लागेको भनेको चाहिँ पशुपति प्रसाद, अनि छक्का पन्जाको एपिसोड पनि एकदम कमेडी थियो, त्यो दुइटै हेऱ्यो।
हजुर
अनि थ्री चाहिँ हेर्न पाएन मैले,
हजुर हजुर
जस्ट पार्ट 1 र 2 चाहिँ एकदम राम्रो लागेको थियो।
ओके, सो कमेडी मुभिजहरू पनि तपाईँलाई एकदमै हेर्न मन लाग्छ। सो एउटा स्पेसिफिक के अरे एक्टर कोही हुनुहुन्छ जो चाहिँ एकदमै तपाईँलाई एकदमै मनपर्छ?
हजुर हजुर, कमेडी मुभिजहरू मलाई एकदम दयाहाङ राई मनपर्छ, एकदम भर्सटाइल एक्टर लाग्छ।
हजुर
अनि अरू अहिले रिसेन्टमा भनेको के त्यो नाम के खड्का हुनुहुन्छ नि हाम्रो, हजुर प्रदीप खड्का,
प्रदीप खड्का।
अँ
ओके
हजुर यिनीहरू उहाँहरू एकदम राम्रो लाग्छ। अनि अब अरू भयो यता सौगात मल्ल
हजुर
अनि निश्चल बस्नेतहरू एकदम मनपर्छ।
ओके, सो केटाहरूलाई चाहिँ अब केटीहरू अब जुन चाहिँ अब एक्ट्रेसेसहरू हुन्छ होइन, उनीहरू चाहिँ एकदमै मनपर्छ, किनभने अब राम्री चिटिक्क परेको या त हुन्छ नि कसैको चाहिँ स्माइल मनपर्ने, कसैको चाहिँ अब कति धेरै कुराहरू छ नि त होइन, र एक्टिङ बाहेक चाहिँ कि अपिरियन्स वाइज चाहिँ होइन।
हजुर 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 हजुर।
तर केटी अब एक्ट्रेसको बारेमा सोध्दिनँ, तपाईँको चाहिँ मेल एक्टर हुन्छ नि जो चाहिँ एकदमै क्रस हो कि, मेल क्रस भन्छ नि, मेल एक्टर क्रस कोही हुनुहुन्छ म्यान क्रस?
मेलमा त्यस्तो भनेको दयाहाङ राई मात्रै हो, मलाई एकदम उहाँको एक्टिङ एकदम मनपर्छ।
हजुर
उहाँको के मनपर्छ तपाईँलाई?
हजुर,
उहाँको के मनपर्छ तपाईँलाई?
उहाँको एकदम एक्टिङ ओभर मनपर्छ, ओभर रियल जस्तो।
नो एक्टिङ त छ, एक्टिङ त सबैजनाको नै कतिवटा क्याटेगोरिजहरूमा चाहिँ राम्रो लाग्छ होइन। त्यो बाहेक के अब जस्तै अपिरियन्स वाइज हुन्छ नि त्यो ए यो के अरे हिरो चाहिँ अति नै ह्यान्डसम छ हुन्छ नि, अपिरियन्स वाइज पनि अति दामी छ, उसको सिक्स प्याक्स एब या त हुन्छ नि वान फुल के अरे फ्यामिली प्याक एकदमै राम्रो लाग्छ भन्ने
हजुर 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 हजुर
अर स्माइल होइन त?
टाइपको के।
हजुर। अपियरेन्स चाहिँ अब हाम्रो दयाहाङ राईको त्यस्तो साह्रो छैन होइन, अब तर नर्मल लाग्छ, कुल गाई लाग्छ क्या ऊ चाहिँ।
हजुर,
अनि अब
ओके, सो तपाईँको म्यान क्रस चाहिँ के अरे दयाहाङ राई नै हो।
दयाहाङ राई।
हजुर, दयाहाङ राई मनपर्छ एकदम।
सो हेमन्तजी, अब तपाईँको फेभरेट एक्टर अनि अब म्यान क्रस सबै दयाहाङ राई नै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
सो अब उहाँले चाहिँ नेक्स्ट चाहिँ कस्तो टाइपको मुभी गर्दा चाहिँ तपाईँलाई अझ राम्रो लाग्छ होला? किनभने अब मैले विचार गरे अनुसार चाहिँ होइन, दयाहाङ राईको मुभिजको चाहिँ त्यो जनर चाहिँ अलिअलि सिमिलर सिमिलर जस्तै भेटेको छु मैले होइन।
हजुर हजुर हजुर।
सो अब नेक्स्ट प्रोजेक्ट चाहिँ उहाँले चाहिँ यस्तो चाहिँ गरे हुन्थ्यो है दयाहाङ राईले भन्दा चाहिँ कस्तो चाहिँ तपाईँ सोचिराख्नु भएको छ?
दयाहाङ राईको अब एउटा राम्रो एक्टर हो होइन, अब भर्सटाइल एक्टर। अब प्रायः जस्तो अब अहिले उहाँको त्यस्तै त्यस्तै खालको फिल्महरू मात्रै छ प्रायः जस्तो, र त्यस्तो मुभिजहरूमा उहाँलाई एकदम म्याच पनि गर्छ।
हजुर।
अनि अलिकति कमेडी कमेडी टाइप पनि हुनुहुन्छ। त्यस्तै खालको मुभी चाहिँ मलाई उहाँको एकदम मनपर्छ। अब लभ स्टोरी भन्दा पनि त्यस्तै खालको मुभिजहरूमा उहाँलाई म्याच गर्छ जस्तो लाग्छ मलाई पनि।
ओके, सो तपाईँलाई चाहिँ अब अरू केही डिफ्रेन्ट खालके के अरे क्यारेक्टर भन्दा पनि उहाँले चाहिँ अहिलेसम्म जस्तो पनि क्यारेक्टर्स गरिरहनु भएको छ होइन, त्यही क्यारेक्टरमा नै ठिक छ जस्तो लाग्छ होइन, उहाँ चाहिँ एकदम भिज्नु भइसकेको छ।
हजुर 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 हजुर। त्यही क्यारेक्टरमा त्यही त, उहाँको त्यही क्यारेक्टरमा चाहिँ एकदम राम्रो लाग्छ मलाई।
Okay, thank you very much Hemantji for calling है।
हस्, thank you.
र एकदमै चिसो चिसो मौसममा चाहिँ एकदमै राम्रो राम्रो मुभिजहरू के अरे आइरहेको छ थिएटर्समा, सो थिएटर्समा गएर चाहिँ हेर्न जानु है त।
हजुर।
हस्, bye.
Okay, thank you very much, bye bye. So यही भन्दै चाहिँ अब एउटा छोटो कमर्सियल ब्रेकमा जाने बेला भइसकेको छ, तर त्योभन्दा अगाडि चाहिँ हुन्छ नि हामीसँग एकदमै राम्रो राम्रो कन्टेन्ट्सहरू छ आजको लागि चाहिँ हुन्छ नि, because there are so many different topics to talk about.
यस,
So तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003। र अहिलेको लागि चाहिँ
छोटो commercial break.
And Welcome back again. So welcome भन्दै भन्दै चाहिँ हामीसँग कलर आइसक्नु भएको छ लाइनमा। उहाँलाई चाहिँ धेरै प्रतीक्षा नगराइकन हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ।
Yes.
So let's welcome the next caller. Hello.
Hello दिदी, नमस्ते।
Hello, नमस्ते।
Hello, नमस्ते नमस्ते। हजुरको के छ हालखबर?
हजुर,
के छ हालखबर?
सबै ठिक छ, तपाईँहरूको?
हाम्रो पनि एकदमै ठिक छ।
हाम्रो पनि एकदम ठिक छ। सो रमेशजी,
हजुर।
सो तपाईँलाई चाहिँ कस्तो खालके फिल्महरू चाहिँ हेर्न मन लाग्छ?
हजुर, मैले बुझिनँ।
तपाईँलाई कस्तो खालके फिल्महरू चाहिँ हेर्न मन लाग्छ कि मुभीहरू कस्तो खालके हेर्न मन लाग्छ?
लभ स्टोरी चाहिँ मनपर्छ।
हजुर,
Romantic?
Love story.
Love story, एकदमै रोमान्टिक मुभीहरू होइन त?
Love story, त्यही त रोमान्टिक।
सो रमेशजी, अब अहिलेसम्मको तपाईँको फेभरेट नेपाली रोमान्टिक मुभी चाहिँ कुन चाहिँ रहेको छ?
हजुर। अहिलेसम्मको
हजुर,
मलाई चाहिँ लास्ट
कुन भन्नुभयो?
हजुर,
November rain.
कुन?
कुन भन्नुभयो?
November rain.
November rain.
November rain, okay.
हजुर।
Okay, so Rameshji, तपाईँलाई रोमान्टिक मुभी मनपर्छ भन्नुभयो होइन, अब रोमान्टिक मुभी चाहिँ किन चाहिँ मनपर्छ त तपाईँलाई? तपाईँ पनि एकदमै रोमान्टिक खालके मान्छे छ हो?
मलाई चाहिँ त्यस्तै लागिरहेछ होइन?
हो,
छुइनँ त्यस्तो रोमान्टिक त।
त्यस्तो रोमान्टिक छैन कि त सिक्नको लागि, रोमान्स सिक्नको लागि चाहिँ तपाईँलाई रोमान्टिक मुभिजहरू मनपर्छ हो?
हजुर, त्यस्तै भन्नुपर्छ।
त्यस्तै भन्नुपर्छ।
तपाईँ जुन वेमा अलिअलि लजाइराख्नु भएको छ होइन, मलाई चाहिँ तपाईँ रोमान्टिक हुनुहुन्छ जस्तो लागिरहेछ। हो होइन है?
छैन।
छैन।
छैन दिदी।
ओके, सो तपाईँको चाहिँ अब नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ होइन को एकजना एक्टर हुन्छ नि, अब एकदमै राम्रो लाग्ने एक्टर को छ त?
एक्टर?
एक्टर
प्रदीप खड्का।
प्रदीप खड्का मनपर्छ। प्रदीप खड्का चाहिँ किन मनपर्छ त तपाईँलाई?
हजुर। एक ह्यान्डसम लाग्छ अनि राम्रो क्यारिकेचरहरू गर्नुहुन्छ।
ओके, क्यारिकेचर एकदमै राम्रो गर्नुहुन्छ, एक्टिङ पनि एकदमै राम्रो गर्नुहुन्छ, and he is a really handsome hunk होइन त?
हजुर।
Yes.
हजुर।
अब हङ्क चाहिँ नभनौँ किनभने अलिकति त्यस्तो त छैन होइन, तर ठिकै अब sweet चक्लेटी boy
He is very good looking actor.
होइन त?
हजुर।
ओके, सो अब प्रदीप खड्काले चाहिँ अब नेक्स्ट मुभी गर्ने हो भने चाहिँ हुन्छ नि, उहाँलाई चाहिँ तपाईँ कुन कुन चाहिँ क्यारेक्टरमा हेर्न चाहनुहुन्छ त?
हजुर, बुझिनँ मैले।
प्रदीप खड्काले अब नेक्स्ट मुभी कुनै गर्नुभयो भने चाहिँ अब कस्तो खालके क्यारेक्टर गरोस् जस्तो लाग्छ कि?
हजुर।
रोमान्टिक क्यारेक्टर गरोस् जस्तो लाग्छ कि एक्सन गरोस् जस्तो लाग्छ कि कमेडी गरोस् जस्तो लाग्छ कि कस्तो खालके गरोस् जस्तो लाग्छ?
रोमान्टिकै मनपर्छ, म रोमान्टिकै गरोस् भन्न चाहन्छु।
Okay, रोमान्टिक नै।
ओके, सो उहाँ चाहिँ एकदमै रोमान्टिक खालके मान्छे हुनुहुन्छ हाम्रो रमेशजी, सो रोमान्समा नै स्टिक हुनु चाहनुहुन्छ होइन त?
हजुर।
Okay, thank you very much romantic Rameshji. तपाईँको निकनेमै म रोमान्टिक रमेश राखिदिन्छु है।
R for Ramesh, R for romantic होइन त?
Right, double R. So thank you very much Rameshji for calling.
Bye.
Bye bye. Okay, so हुन्छ भनेर चाहिँ उहाँ जानु भइसकेको छ र हामीसँग दोस्रो कलर पनि, ए तेस्रो कलर लाइनमा आइसक्नु भइसकेको छ, उहाँलाई पनि स्वागत गरिहालौँ। हेलो,
हेलो नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते।
मेरो गङ्गा मगर।
गङ्गाजी, आज चिसो चिसो मौसममा के गर्दै हुनुहुन्छ त घरमा?
हजुर, यसो टिभी हेर्दै तपाईँहरूको प्रोग्राम हेर्दै बसिरहेको छु।
अनि टिभी हेर्दै हुनुहुन्छ तपाईँले, तर भल्युम चाहिँ म्युट गर्नुभयो कि भएन त?
ए गरेछु।
ओके, सो होइन पछाडि चाहिँ अलिकति साउन्डहरू आएर के सोधिहालेको।
ए
सो गङ्गाजी, मुभी कतिको हेर्नुहुन्छ तपाईँ?
हजुर, हेर्छु।
हेर्नुहुन्छ है? अनि तपाईँको अहिलेसम्मको फेभरेट नेपाली मुभी चाहिँ?
हजुर, मलाई अहिलेसम्म अहिलेको चाहिँ हालसाल मन परेको फिल्म चाहिँ मलाई यो मालिका हो, रेखा थापा।
मालिका। हजुर हजुर। ए मालिका चाहिँ तपाईँको त्यसो भए रेखा थापा चाहिँ फेभरेट एक्ट्रेस हो नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ।
हजुर हजुर
सो रेखा थापाको मुभीहरू चाहिँ तपाईँलाई एकदमै मनपर्छ।
हजुर
सो एउटा कारण जसले गर्दा चाहिँ तपाईँलाई चाहिँ रेखा थापाको मुभी चाहिँ अति मनपर्छ।
हजुर।
हेलो,
रेखा थापा चाहिँ तपाईँलाई चाहिँ किन चाहिँ मनपर्छ, एउटा फिचर भन्नु पर्यो भने चाहिँ?
एउटा कारण बताइदिनुहोस्।
रेखा थापाले चाहिँ अलिकति महिलाको हक अधिकारको लागि चाहिँ पहल गर्नुहुन्छ, अनि त्यस कारणले गर्दाखेरि उहाँको फिल्म चाहिँ मलाई मनपर्छ।
हजुर।
ओके, तपाईँको के अरे छेउछेउमा जो जो मान्छेहरू हुनुहुन्छ उहाँलाई पनि रेखा थापा एकदम मनपर्छ हो?
हजुर।
ओके, उहाँहरूले बताइरहनु भएको छ तपाईँलाई होइन किन मनपर्छ भनेर।
होइन, मलाई थाहा छ, त्यो अरू सिकाउनु पर्दैन। रेखा थापाको म फिल्महरू हेर्छु,
हजुर।
ओके,
नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ महिलाको हक अधिकारको लागि धेरै पहल गर्नु के लड्नु भएको थियो उहाँले।
हजुर,
ओके, सो अब सबैजनाले चाहिँ अब मेल एक्टर्सहरूमा चाहिँ एकदम धेरै फोकस गरिरहेको हुन्छ होइन, जुनै पनि के अरे मुभी इन्डस्ट्रीमा, चाहे त्यो नेपालमा होस् या त्यो इन्टरनेसनली हेर्दाखेरि पनि। तर हजुर भन्नुहोस् न
अनि हजुर अनि हजुर
गङ्गाजी, भन्नुहोस्।
हजुर हजुर
होइन, तपाईँ के भन्दै हुनुहुन्थ्यो?
हजुरको चाहिँ यो हजुरको चाहिँ नाम भन्न मिल्छ होला नि त होइन?
हाम्रो नाम?
हजुर।
ओ, हाम्रो नाम चाहिँ, मेरो नाम चाहिँ हो सुजिता, उहाँको नाम चाहिँ हो निलम। किन तपाईँले फिल्म बनाउँदै हुनुहुन्छ हो?
ए हजुरको सुजिता, उहाँको
म कस्तो एक्साइटेड भएँ, हामीलाई खेलाउने हो?
हामी दुईजना चाहिँ एकदमै महिला सशक्तिकरणवाला मुभीमा होइन त, लिड रोलमा।
हजुर।
हो गङ्गाजी,
ए उहाँको चाहिँ के अरे निलम भन्नुभयो नि त, उहाँको निलम,
हजुर
उहाँ चाहिँ उहाँ
उहाँको चाहिँ सुजिता।
हजुर,
हजुर
हजुर।
सुजिता, निलम।
हजुर हजुर
सो गङ्गाजी, सो कल गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
फेरि फेरि पनि कल गर्दै गर्नुहोस्, अहिलेको लागि छुट्टीमा है त।
मिल्छ भने फ्रेन्डसिपको लागि नम्बर दिउँ कि भनेर।
ए
हजुर।
ओके, यस्तो हो खास गरी गङ्गाजी, अब तपाईँले चाहिँ हुन्छ नि आफ्नो नम्बर अब यसरी के लाइभ टेलिभिजनमा दिनुभयो भने चाहिँ तपाईँको के अरे नम्बर मिसयुज पनि हुनसक्छ होइन।
ओके,
अनि अब यो चाहिँ अब त्यस्तो
होइन, त्यस्तो होइन, तपाईँको यो फ्रेन्डसिपको लागि त्यस्तो त ऊ त हुँदैन,
होइन, अब यस्तो पनि हुन्छ नि त, अब के अरे अब फ्रेन्डसिप खालके प्रोग्राम हो भने चाहिँ अफकोर्स के अरे त्यो नम्बर्सहरू दिँदाखेरि पनि हुन्थ्यो होइन।
मिल्छ भने।
तर अब लाइभ प्रोग्राम भएको कारणले गर्दाखेरि चाहिँ when you share यो नम्बर वे अब हुन्छ नि, अब सबै एन्टायर मान्छेहरूले हेरिरहेको हुन्छ, त्यसमा चाहिँ अलिक मिसयुज हुने एकदमै धेरै चान्सेसहरू हुन्छ। सो त्यस्तो चिजहरू चाहिँ नगरौँ भनेर हो। ओके, सो यही भन्दै चाहिँ अब लेट्स हुन्छ नि अब कन्टिन्यू विथ our content. र आजको चाहिँ अब हामीसँग एकदम धेरै एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ के स्टोरिजहरू छ होइन। सो let's start with के अरे सम है त।
यस, सो फर्स्ट न्युज नै एकदमै इन्ट्रेस्टिङ रहेको छ। It's regarding a novel turning into a movie. अब हामी कुरा गरिरहेको छ यता समर लभको बारेमा। अब नाम नै काफी छ, कतिजनाले चाहिँ पढ्नु पनि भएको छ होला। This one of the best selling बुकको रूपमा लिइन्छ नेपाली अब लिटरेचर इन्डस्ट्रीमा चाहिँ। सो अब सुबिन भट्टराईको समर लभ जुन चाहिँ एकदमै रुचाइएको नोभल रहेको छ, त्यसमा चाहिँ मुभी बनिसकेको छ होइन, which is going to be release on February 2019।
19.
So 2019 फेब्रुअरीमा चाहिँ समर लभ चाहिँ रिलिज हुन गइरहेको छ होइन। अब त्यसको चाहिँ क्यारेक्टरमा चाहिँ न्यू एक्टर्सहरू रहनु भएको छ, अनि त्यसमा चाहिँ जुन चाहिँ क्यारेक्टर छ नि मेन lead मेलको चाहिँ, त्यो चाहिँ एउटा ब्राह्मण बोयको देखाइ बनाइएको छ नि त।
Main character.
बट मुभीमा यस्तो हेर्दा, ट्रेलर हेर्दा चाहिँ होइन, त्यो मेल क्यारेक्टर फिचर्सहरू चाहिँ अलिक नमिलेको नमिलेको हो कि जस्तो, किन भनेपछि अलि अलि मङ्गोलियन कोरियन लुक, किनभने चाहिँ अहिले चाहिँ अब नेपाली अब क्राउडले चाहिँ अति नै कोरियन क्रेज भएको छ नि त, इभन एक्टर्सहरू पनि कोरियन नै लुक्स भएको रुचाउने। सो मेबी त्यो कुरालाई ध्यान दिएर टु ग्र्याब the audience उहाँहरूले त्यो कुरालाई चाहिँ ध्यान दिएर त्यसरी चाहिँ अब फिचर गर्नुभएको होला। But if we go through the character, जुन चाहिँ एउटा ब्राह्मण बोयको एउटा आर्यन लुक हुन्छ, त्यसमा अलिक मेल नखाँदा चाहिँ कस्तो त्यो ट्रेलर हेर्दा पनि त्यति मजा नआउने के।
तर के अरे अब कुनै एउटा हामीले के अरे बुक पढ्छौँ भने चाहिँ अब त्यसको क्यारेक्टर्सहरू चाहिँ अब हाम्रो दिमागमा भइसकेको हुन्छ। त्यो दिमागबाट के अरे त्यो दिमागमा भइसकेपछि चाहिँ हुन्छ नि, जब त्यो फिल्ममा आउँछ होइन, उतारिएको हुन्छ, त्यति बेला चाहिँ त्यो क्यारेक्टरको अब फिचर्सहरूदेखि लिएर त्यो अलिअलि केही चिजहरू मिलेन भने पनि अलिकति कस्तो खल्लोपन आउँछ होइन।
यस।
त्यही कारणले गर्दाखेरि होला अलि चाहिँ यो जुन चाहिँ अब ट्रेलर निस्केको छ होइन, त्यसले चाहिँ अलिकति हुन्छ नि अटेन्सन ग्र्याब चाहिँ गर्न नसकेको जस्तो लागिरहेछ। Anyway, so let's talk about another movie होइन, जुन चाहिँ नेपाली मुभी रहेको छ, तर हुन्छ नि जसले चाहिँ डिरेक्ट गरिरहनु भएको छ, जो चाहिँ यसको अब प्रडक्सन हेडहरू हुनुहुन्छ, प्रड्युसरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सबैजना चाहिँ इन्डियन हुनुहुन्छ। सो अब मलाई चाहिँ यो ट्रेलर हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो थाहा छ? यो ट्रेलर हेर्दाखेरि चाहिँ यस मान्छेहरू के नेपालको मान्छेहरूसँग चाहिँ त्यो पोटेन्सियल छ कि होइन, तर निकाल्न मात्र नसकेको। कोही अब एउटा डिरेक्टरले चाहिँ हुन्छ नि उनीहरूलाई चाहिँ यो यस्तो यस्तो खालके एक्टर्सहरूलाई चाहिँ निकाल्न पायो भने चाहिँ नेपाली मुभी इन्डस्ट्री चाहिँ एकदमै हुन्छ नि अब फार जान सक्छ कि। Because हुन्छ नि जुन चाहिँ यो के अरे अब दुईजना मेन क्यारेक्टर्सहरू छ, दुईजना बच्चाहरू छ होइन, उनीहरूले यति राम्रो यो ट्रेलरमा पनि हामी देख्न सक्छौँ कि हुन्छ उहाँहरूको एक्टिङ चाहिँ कति फ्ललेस छ भनेर क्या।
र अब हामीले चाहिँ अब अहिले हुन्छ नि अब कतिवटा मुभिजहरू हेरिरहेको छौँ होइन, नेपाली मुभीहरू पनि। त्यो नेपाली मुभीहरूमा हेर्दाखेरि पनि हुन्छ नि जुन चाहिँ चाइल्ड आर्टिस्ट लिएको हुन्छ, त्यो चाइल्ड आर्टिस्टमा चाहिँ हुन्छ नि जुन चाहिँ अब चाइल्डले त्यो जुन चाहिँ इनोसेन्स राख्नुपर्ने हुन्छ नि, त्यो सबै चिज चाहिँ अलिकति मिसिङ छ जस्तै छ होइन।
Innocence, yes.
तर यो पाहुना भन्ने जुन चाहिँ मुभी के अरे रिलिज हुन आँटेको छ, यसको ट्रेलर आइसकेको छ होइन युट्युबमा। सो तपाईँले देख्न सक्नुहुनेछ दुईजना हाम्रो चाइल्ड आर्टिस्टहरूले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ। And this is directed by Pakhi A के अरे टायरवाला होइन। र यो चाहिँ फिल्म के अरे चिल्ड्रेन्स फिल्म सोसाइटी इन्डियाले पनि बनाउनु भएको छ र सिक्किममा चाहिँ गएर यो मुभी बनाइएको छ होइन। र सिक्किमको चाहिँ जुन चाहिँ के अरे Government छ, त्यो गभर्मेन्टसँग पनि हुन्छ नि उहाँहरूले चाहिँ कोलाइड गरेर चाहिँ उहाँहरूले चाहिँ यो मुभी बनाउनु भएको छ।
Government.
And we are really looking forward to watch this movie in hall के, किनभने the trailer is really awesome र दुईजना जो चाहिँ बच्चाहरूले चाहिँ यो काम गरिरहनु भएको छ and they have done a really good job के।
Yes. अब यो मुभी जुन पाहुना रहेको छ, यसको स्टार्टदेखि एकदमै हाइप्ड रहेको छ। किन भन्दा चाहिँ the first factor for me as well होइन कि Priyanka Chopra is producing the movie होइन। अब उहाँ जस्तो अब एकदमै ठुलो एक्टरले चाहिँ उहाँले चाहिँ यस्तो टपिक चुज गर्नुभयो। She must have chosen एकदमै ल्याभिस खाले अब मोडर्न स्टोरी होइन, किन भनेपछि she has been doing such kind of movies नि त। तर उहाँले चाहिँ एकदमै simple but at the same time एकदम इम्प्याक्टफुल चाहिँ टपिक चुज गर्नुभयो, based on children, their innocence and struggle of life. So त्यही भएर पनि अब Priyanka Chopra producing a movie कस्तो होला भन्ने सबैले कुरिरहेको हुन्छ नि त। Once the trailer is out, सबैजना वाउ भएको छ। Even I was moved just by seeing the trailer क्या मुभी चाहिँ कस्तो रहेको छ त्यो अब रिलिज भएपछि नै थाहा हुन्छ होइन। The innocence, the acting, अब द हुन्छ नि लोकेसन्सहरू चाहिँ कति simple yet so impactful and beautiful.
Yes, लाइफको जुन चाहिँ सिचुएसन्सहरू छ त्यसलाई चाहिँ स्ट्रगल गर्छौँ हामीले हुन्छ नि। र त्यो स्ट्रगलिङ फेजमा चाहिँ हामीले कसरी चाहिँ हुन्छ नि अब ठुलो मान्छेहरू नै एकदमै प्यानिक हुन्छ, तर सानो बच्चाहरू चाहिँ प्यानिक नभएर चाहिँ एक अर्कालाई चाहिँ त्यो सिब्लिङहरूले चाहिँ एक अर्कालाई कसरी सपोर्ट गरेर अगाडि बढिरहेको छ, त्यस्तो खालको मुभी हो होइन। सो let's talk about दाल भात तरकारी। तिमीलाई कति मनपर्छ त
DBT power होइन त नेपालीहरूको। मलाई त अति नै मनपर्छ।
दाल भात पावर
I'm a big time भाते होइन। म त my favourite हुन्छ नि, म वर्ल्डको जुनसुकै कुनामा गए पनि मलाई चाहिँ वाट्स your first preference भनेपछि डिबिटी, दाल भात पावर 24 our यत्तिकै चाहिँ भनेको होइन होइन। So we're talking about the upcoming movie दाल भात होइन, दाल भात तरकारी नै डिबिटी।
तरकारी
यस, सो युजली मुभिजहरू चाहिँ धेरै कुराले चाहिँ अब न्युजमा आइरहेको हुन्छ।
हाइपमा आउँछ।
यो मुभी चाहिँ किन न्युजमा आयो भन्दा चाहिँ बिफोर ट्रेलर अर टिजर होइन कि उहाँहरूको चाहिँ प्रेस रिलिज भएको थियो होइन। सो त्यो प्रेस रिलिजको बेला चाहिँ को को एक्टर्सहरू अब यो मुभीमा काम गर्छ भन्ने धेरै कुरा निस्क्यो। फर्स्ट स्वस्तिमा खड्का चाहिँ अब यो मुभीसँग चाहिँ आबद्ध हुने कुरा चाहिँ निस्क्यो होइन। बट लेटर त्यो कुराले पनि एकदमै हाइप बनायो। बट लेटर एउटा न्युज आयो, Swastima Khadka has left Dal Bhat Tarkari and she is replaced by Barsha Raut भन्ने न्युजले झन् हाइप लियो होइन। So even before the teaser or trailer यो मुभी यत्तिकै हाइपमा छ कि सो ऊ किन निस्क्यो, ऊ अर्को एक्ट्रेस किन आयो, त्यहाँ चाहिँ के भयो, के चाहिँ मिलेन भन्ने। सो यस्तो गसिपहरूले गर्दा पनि this movie is एकदमै ट्रेन्डिङ हुन्छ नि। अनि अर्को we're talking about Bir Bikram 2। Bir Bikram movie first निस्क्यो। अब पार्ट टूमा चाहिँ, पार्ट टूको चाहिँ उनीहरूको चाहिँ त्यो प्रेस रिलिज थियो नि एकदमै स्पेसल थियो। स्पेसल कसरी भन्दा चाहिँ इभन the एक्टर्सहरू आउने बेला चाहिँ पुरै पञ्चे बाजा बजाएर सो त्यस्तो एक्स्ट्रा इफेक्टहरू दिएको थियो कि प्रेस रिलिजमा। सो त्यही भएर पनि यो मुभी पनि एकदमै न्युजमा छ होइन। सो अब let's see how the movie will do. अब
र के अरे प्रेस रिलिजमा चाहिँ कस्तो भएको थियो भन्दाखेरि चाहिँ हुन्छ नि अब आकाश श्रेष्ठ चाहिँ अब एज अ मेल लिड भनेर चाहिँ उहाँले अब अनाउन्स गर्नुभएको थियो, तर अब के कारणवश चाहिँ हाम्रो आकाशजीले चाहिँ अब यो मुभी छोड्नु भएको छ होइन। सो अब के अरे त्यसरी चाहिँ हुन्छ नि एकदमै कन्ट्रोभर्सी निकाल्ने गरिकन चाहिँ हुन्छ नि ए कसैसँग झगडा परेर या त कन्ट्र्याक्ट नमिलेर या त पैसा नमिलेर त्यसरी चाहिँ निस्किनु भएको होइन। तर एकदमै राम्रोसँग नै हुन्छ नि एकदमै फ्रेन्डली इन्भाइरोमेन्टमा नै के अरे अब प्रड्युसर, डिरेक्टर्स अनि एक्टर्सहरूको बिचमा चाहिँ के सल्लाह भएको थियो होला, त्यही कारणले गर्दा चाहिँ रिप्लेस भयो होइन। तर पनि हुन्छ नि यस्तो कुराहरू गर्दाखेरि पनि I feel like हुन्छ नि अब कुनै अब तिमीलाई कुनै एउटा मुभीमा लियो अरे होइन, त्यो मुभीमा लिइसकेपछि चाहिँ कुनै एउटा स्टोरी भन्छ नि त तिमीलाई, त्यो स्टोरी भन्दा भन्दै चाहिँ जब हामी फ्लोरमा जान्छौँ के अरे हुन्छ नि सुटको लागि फ्लोरमा जाँदाखेरि चाहिँ तिम्रो अब एउटा तिमी एउटा कस्तो खालको मान्छे हो भनिसकेपछि त्यो क्यारेक्टर त लिइसकेको हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि अब एक्टर्सहरू चाहिँ चेन्ज हुँदाखेरि चाहिँ जुन चाहिँ प्रडक्सनको अब मान्छेहरू हुन्छ नि अब डिरेक्टर हुन्छ, उहाँहरूलाई चाहिँ अलिकति चाहिँ के अनइजी चाहिँ हुन्छ होला कि, मलाई चाहिँ त्यस्तो लाग्छ।
क्यारेक्टर हुन्छ अभियसली, किनभने चाहिँ Some are अब नेचुरली हुन्छ नि, जस्तो सुकै क्यारेक्टर पनि अब गर्न सक्ने, कसैले चाहिँ अलिअलि आफूसँग रिलेट गरेर क्यारेक्टर्सहरू चुज गर्छ नि त। सो तिमीले भने जस्तै या मेबी त्यो कुरामा डिपेन्डेन्ट भएर पनि एक्टर्सहरू इन हुने आउट हुने चाहिँ धेरै नै भइरहेको हुन्छ। बट यो कुराले चाहिँ अभियसली अब फिल्म मेकर्सहरूलाई फाइदा नै हुन्छ, because even before the film is out, the film is always on news. So त्यो नै एउटा फाइदाको कुरा हो नि त।
ओके, सो यही भन्दैछ, हामीसँग अर्को कलर हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो।
हेलो, नमस्ते।
हेलो, नमस्ते।
नमस्ते नमस्ते।
एकदमै सुरिलो भाकामा चाहिँ हाम्रो पदमजीले चाहिँ हेलो भन्नुभयो। सो पदमजी, के छ हालखबर?
हजुर, राम्रै आराम छु।
सो पदमजी,
ओके,
हजुर,
कतै तपाईँ सिङ्गर त होइन?
म सिङ्गर होइन, आरजे हो।
हजुर,
हजुर,
आरजे हो।
आरजे हुनुहुन्छ पदमजी।
ओके, त्यही भएर साउन्डमा त्यो इफेक्ट, त्यो भोइसमा त्यो एकदमै राम्रो इफेक्ट किन छ भन्दा चाहिँ अब आरजे हुनुहुँदो रहेछ होइन। अब आज हामी कुरा गरिरहेको छौँ मुभिजको बारेमा।
हजुर
ल पहिला कन्भर्सेसन सकाउँ, त्यसपछि ताली बजाउ न।
ओके, ल, ओके, सो आरजे पदमजी।
हजुर।
ओके, सो तपाईँलाई चाहिँ कस्तो खालको मुभिजहरू मनपर्छ?
प्रायः मलाई जस्तो मुभीहरू पनि मनपर्छ, पनि मन।
जस्तो मुभिजहरू पनि मनपर्छ?
हजुर हजुर, बनाएको मुभीहरू आफूले कला क्यारिकेचर गरेकोहरू होइन, यो राम्रो त्यो राम्रो भन्ने मेरो हुँदैन आफ्नो ठाउँमा।
ए, सो डकुमेन्ट्री मुभिजहरू पनि हेर्नुहुन्छ तपाईँ?
हल्का हेर्छु प्रायः टाइम मिल्दाखेरि
जस्तो खालको मुभी पनि हेरिदिनुहुन्छ?
हेरिदिन्छु म, किनकि मान्छे सबैले राम्रै गर्छ भनेर गरेको हुन्छ नि।
थ्री। ए, ओके, सो के अरे, इन जेनरल मुभिजहरू चाहिँ एकदमै मनपर्छ त तपाईँलाई त्यसो भए?
हजुर, म किनकि आरजे भएको कारणले त्यो राम्रो त्यो मलाई के हुन्छ भन्ने कुरा हुँदैन, किनकि जस्तो ठाउँमा जे पनि गर्नुपर्ने हुन्छ होइन, समय परिस्थितिमा लड्ने मान्छे भएपछि राम्रो नजर लगाएर हेऱ्यो भने सबै राम्रो हुन्छ नि, खालि नराम्रो मेरो होस् भनेर कसैले त्यो चलाएको नि हुन्न।
ओके,
ओके, सो कथाले मागे जे पनि दिइन्छ भने जस्तै होइन, तपाईँले के अरे, तपाईँलाई चाहिँ अब मार्केटमा जस्तो खालको मुभिजहरू आउँछ त्यस्तो खालको मुभिजहरू जुन पनि मनपर्छ होइन त? Because हाम्रो चाहिँ अब मेहनत लागेको हुन्छ, मेहनत लागेपछि चाहिँ सबै चिज चाहिँ राम्रै हुनुपर्छ भन्ने चाहिँ तपाईँको धारणा
हजुर, हो त, सबैले सबै ठाउँमा आफ्नो आफ्नो स्थानमा आफू अग्रज बन्न आवश्यकता छ नि त भन्ने।
होइन? तर अब कसैले केही मेहनत गर्छ भने चाहिँ हुन्छ नि, त्यो चिज राम्रो नै, त्यसको आउटपुट राम्रो नै आउँछ भन्ने पनि हुँदैन नि त। कतिवटा मुभिजहरू हामीले यस्तो पनि देखेको छौँ कि हुन्छ नि, अब थिएटरमा एक दिन लाग्ने बित्तिकै हुन्छ नि त्यो हटेको मुभिजहरू पनि देखेका छौँ हामीले। अनि पछि अब के अरे 15 मिनट्स मात्रै हेर्दा हेर्दै पनि हुन्छ नि त्यो अल्छी लाग्ने मुभी, अब कसैले एक्टिङै ध्वस्त गरेको छ, कसैको डिरेक्सन मिलेको छैन, त्यस्तो खालको मुभिजहरू पनि you will appreciate.
So maybe तपाईँको यस्तो होला, नेपाली मुभीलाई माया गरौँ भनेर त्यो कुरा चाहिँ विचार गरेर तपाईँ सबै मुभीहरू हेर्नुहुन्छ जस्तो लाग्यो मलाई तपाईँको भनाइअनुसार चाहिँ।
होइन होइन, अब यो राम्रो त्यो राम्रो भन्नु भने समय परिस्थिति, त्यहाँको सिचुएसन, त्यहाँको माहौल होइन, हर कुराहरू हुन्छ नि, त्यसमा भिजेर चलेको सबै राम्रो हुन्छ नि आफ्नो लागि, किन हुँदैन?
हजुर, जस तपाईँलाई समग्रमा मुभिजहरू जस्तो जनरामा बने पनि राम्रो लाग्छ होइन त?
मान्छेको अब मोड कहाँ हुन्छ। हजुर हजुर, मलाई विशेष त अब राम्रो लाग्ने पहिला आमा होइन, राजेश दाईको धेरै नै अत्याधिक अत्याधिक मनपर्ने।
हजुर,
Okay, so आमा भन्ने मुभी चाहिँ
अनि सो तपाईँको अनि फेभरेट नेपाली मुभी भनिदिनुहोस् न त।
आमा।
हजुर, मेरो फेभरेट आमा नै हो,
आमा नै हो। अनि करेन्ट वान अब अहिलेको मुभिजहरूमा चाहिँ?
किनकि अहिलेको मुभीहरूमा त अब इन्टरटेनमेन्ट दिनेहरू धेरै मुभीहरू छ होइन, अहिले चङ्गाचेट पनि उस्तै राम्रै छ, अब मालिका पनि उस्तै नै छ।
हजुर हजुर, होइन राम्रो मध्ये अब एउटा चुज गर्नु पर्यो भने?
अब नेपाली म त्यो भन्न सक्दिनँ, किनकि मेरो त्यस्तो यथार्थ बानी नै छैन।
ए त्यसो भए
मलाई यो खाना मन पर्यो त खाना मन पर्दैन म भन्न कहिले पनि चाहन्न,
सबैलाई समान माया होइन त, एउटालाई धेरै छैन।
सबैलाई माया दिनु पर्दैन।
हस् त, हस्,
Okay, so thank you very much Padamji for calling है त। सो अर्को पालि पनि call गर्दै गर्नु होला।
Okay, bye.
Bye bye.
Bye.
Okay, so Padamji एकजना यस्तो अडियन्स हुनुहुन्छ जसले चाहिँ सबै चिज चाहिँ एकदमै मनपर्छ, किनभने सबैजनाको मेहनत लागेको छ, त्यही कारणले गर्दाखेरि चाहिँ यो राम्रो त्यो नराम्रो भनेर चाहिँ छुट्याउनु हुँदैन भनेर भन्दै हुनुहुन्छ। So I really don't think so, किनभने मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने तिमीले कहिले हुन्छ नि अब सबैजनालाई राम्रो राम्रो भनिसकेपछि त्यो मान्छेलाई थाहा नै हुँदैन नि त के नराम्रो हो, उसले के रङ गरिरहेको छ भन्ने कुरा थाहा हुँदैन। सो नराम्रो गरेको या त हुन्छ नि रङ गरिरहेको चिजहरूलाई चाहिँ हुन्छ नि we have to stop it के, या त हुन्छ नि पिन पोइन्ट सो that उनीहरूले चाहिँ अब त्यसमा पनि वर्कआउट गरोस् न त, होइन?
सबै कुरालाई फुलको आँखाले हेर्नु हुँदो रहेछ होइन पदमजी चाहिँ। सो अब next, let's move to next content.
ओके, सो सृजल चाहिँ यहाँ छैन होइन, माथि एमसिआरमा बसेर छिटो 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 गरिरहेको छ होइन। सो अब एकदम छिटो छिटो हामी अर्को कन्टेन्टमा जान्छौँ एन्ड let's talk about अघि भनेको जस्तै होइन, गुनगुन भन्ने मुभीको कुराकानी गरौँ। यो मुभीमा चाहिँ अब अस्ति पनि हामीले कुराकानी गऱ्यौँ होइन, र अब this is अब कम ब्याक भनौँ न after such a long time होइन, अब हाम्रो एक्ट्रेसको चाहिँ अब कम ब्याक रहेको थियो होइन।
Yes.
तर अब यो मुभीलाई चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ थिएटरमा चाहिँ लाग्यो, तर जुन चाहिँ दिनमा थिएटरमा लाग्यो होइन त्यही दिनमा चाहिँ उतारिएको छ र नेक्स्ट मुभीलाई चाहिँ लाइनअप गरिएको थियो। अनि किन भन्दाखेरि चाहिँ होइन अब यस्तो हुँदो रहेछ कि अब कुनै पनि हलमा चाहिँ हुन्छ नि अब 25% अकुपेन्सी भएन भने चाहिँ हुन्छ नि they have full rights to हुन्छ नि टेक that back के, त्यो मुभीलाई चाहिँ हटाउन सक्छ अरे होइन। र उहाँहरूको चाहिँ कस्तो भएको थियो भन्दाखेरि जुन चाहिँ दिनमा उहाँहरूले अब मुभी रिलिज गर्नुभएको थियो, थिएटरमा गएको थियो होइन, त्यति बेला चाहिँ 11:30 जुन चाहिँ सो थियो त्यति बेला चाहिँ 12जना मान्छे मात्रै थियो अरे, अनि 2:30कोमा चाहिँ 26जना मान्छेहरू मात्रै थियो अरे होइन। अनि अष्टनारायण हलमा चाहिँ अब त्यस्तो भएको थियो अरे, अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो मुभी चाहिँ निकालिएको थियो अरे क्या। अनि अब अकर्डिङ टु the contract भनौँ न, अब हलहरू अब डिस्ट्रिब्युटर्सहरूको बिचमा चाहिँ अब त्यस्तै खालको कन्ट्र्याक्ट भएको थियो होला, त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो भएको थियो। सो अब यस्तै खालको मुभिजहरू या त भनौँ न मान्छेलेहरूले हेर्न नजाने के अरे कारणहरू पनि धेरै कुराहरू छन्। या त हुन्छ नि एक्टर एक्ट्रेसेसहरूलाई चाहिँ त्यति साह्रो इम्फसाइज गरिएको थिएन, या त हुन्छ नि त्यो मुभीको बारेमा चाहिँ त्यति साह्रो प्रमोटै गरेको थिएन, सो that हुन्छ नि मान्छेहरूलाई चाहिँ थाहा पाओस् अनि त्यो उहाँहरू चाहिँ के अरे यो के भन्छ हलसम्म आओस् के होइन, त्यस्तो खालके पनि हुनसक्छ।
Yes.
So maybe it's अब लक भनौँ होइन, ब्याड लकै भनौँ, किनभने यस्तो मुभी चाहिँ अब गयो तर हुन्छ नि it was a bad flop के।
Yeah. यस्तो भइरह नै रहेको हुन्छ होइन, because some projects get really lucky होइन, कि अब जस्तो भए पनि अडियन्स बाहिर आउँछ, एन्ड सम जतिसुकै इनपुट दिँदा पनि समटाइम्स त्यस्तो हुन्छ। बट तर अब कन्ट्र्याक्ट त्यस्तै नै छ भनेपछि I think it's waste of time, किन झगडा गरिराख्ने भने if that's the contract होइन त। सो अब now move to next topic होइन। Next topic also is regarding the cinema hall and the movie team making team होइन। We're talking about Dream Girl. Dream Girl भन्ने मुभी भर्खरै मात्र रिलिज भएको छ होइन। अब स्टार कास्टमा आकाश श्रेष्ठ हुनुहुन्छ and I think she is a debutant actress होइन, आशमा गिरी। सो अब मैले मुभीको ट्रेलर हेरेको थिएँ होइन। मुभीको ट्रेलर हेर्दा चाहिँ अब it was a kind of fine movie होइन, बाहिर पनि अब अब्रोडमा पनि सुट गरिएको रहेछ अनि सबै कुरा ठिकठाकै थियो। But the main thing is क्युएफएक्समा चाहिँ यो मुभी चाहिँ लागेन अरे। अनि अब क्युएफएक्स भनेपछि one of the theatres that every movie release are waiting for होइन त, त्यो चाहिँ त्यहाँ चाहिँ स्पट पाउनुपर्छ है हामीले to have the audience भनेर। तर अब ड्रिम गर्लले चाहिँ पाउन सकेन। सो यस्तो इन्सिडेन्ट भइसकेपछि प्रड्युसर्स are actually हुन्छ कि हाम्रो मुभी राम्रो भएन र हामीले त त्यत्रो इन्भेस्ट गरेको थियो, even we went abroad to shoot भनेर होइन, सबै कुराबाट त हामीले गरेको थियो, बट स्टिल क्युएफएक्समा चाहिँ लागेन भन्दा चाहिँ I think yeah there is something होइन गोइङ रङ कि यो मुभीसँग चाहिँ।
र यो मुभीसँग रङ भन्दा पनि डिस्ट्रिब्युटर्सहरूले गर्दाखेरि चाहिँ भन्ने सुन्नमा आइरहेको छ, किनभने चाहिँ जुन चाहिँ डिस्ट्रिब्युटरले चाहिँ यो मुभी लिनुभएको थियो होइन हलसम्म पुऱ्याउनको लागि, त्यो डिस्ट्रिब्युटरले चाहिँ पहिलाको जुन चाहिँ उहाँको भनौँ न पहिलाको मुभी थियो होइन, त्यो कारण त्यो मुभीलाई चाहिँ त्यो मुभी रिलेटेड चाहिँ हुन्छ नि क्युएफएक्स हलको जुन चाहिँ अब ओनर्सहरू हुनुहुन्छ हुन्छ नि उहाँहरूसँग चाहिँ अलिकति खटपट परेको थियो अरे। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँको जसले चाहिँ डिस्ट्रिब्युट गरिरहनु भएको थियो यो मुभी होइन Dream girl, so त्यो डिस्ट्रिब्युटर र हुन्छ नि जुन चाहिँ क्युएफएक्सको मान्छेहरू छ उनीहरूको बिचमा चाहिँ अलिकति हुन्छ नि मनमुटाव भएको कारणले गर्दाखेरि चाहिँ यो मुभीलाई चाहिँ ह्याम्पर भएको हो कि।
Yes, Dream Girl.
सो यस्तै यस्तै चिजहरू हुन्छ कि कति धेरै चिजहरू हुन्छ। अब एउटा एकदमै राम्रो मुभी बनाए या त हुन्छ नि यति धेरै इन्भेस्ट गरिसकेको छ, यति धेरै मिहिनेत गरिसकेको छ, एन्ड then हुन्छ नि लास्टमा चाहिँ रिलिज हुँदाखेरि चाहिँ हुन्छ नि डिस्ट्रिब्युटरले गर्दाखेरि या त कोही एउटा सिङ्गल मान्छेले गर्दाखेरि या त प्रड्युसरले गर्दाखेरि when the हुन्छ नि मुभी कान्ट बी अब रिलिज इन सम हल होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अब जो चाहिँ एक्टर्सहरू हुनुहुन्छ जसले चाहिँ यति धेरै मिहिनेत गर्नुभएको छ, डिरेक्टर जसले चाहिँ यति धेरै मिहिनेत गर्नुभएको छ, उहाँहरूको लागि चाहिँ हुन्छ नि एकदमै नराम्रो कुराहरू जस्तो लाग्छ कि it's like a demotivating thing के।
Yes. Yes, अब आफ्नो हार्डवर्क चाहिँ त्यो फ्रुटफुल नभयो भने चाहिँ इट्स पक्कै पनि हार्ड हुन्छ, डिसहार्टनिङ होइन। But let's see, let's hope कि अरू हलहरूमा चाहिँ यो मुभीले चाहिँ राम्रो गरोस्। So now moving to next one.
Okay, ओके, सो यो के डिस्ट्रिब्युटर्सहरूको कुराकानी गऱ्यौँ, नेपालको धेरै कुराहरू गऱ्यौँ हामीले होइन। र अब let's talk about अब इन्डियन के अरे सिन्सहरू होइन। र अब यता चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ इन्टरनेसनली चाहिँ अब आलोकनाथ सबैजनालाई थाहा नै छ र के अरे अब मिटु क्याम्पेनले गर्दाखेरि चाहिँ अब धेरै कुराहरू चाहिँ अगाडि आइरहेको छ होइन। र त्यो अगाडि आउँदाखेरि चाहिँ आलोकनाथ र के अरे अब एकजना हाम्रो राइटर हुनुहुन्छ विन्ता के अरे नन्दा होइन, विन्ता नन्दाजी हुनुहुन्छ। उहाँ चाहिँ अब पहिला यो चाहिँ एकदमै धेरै वर्ष अगाडिको कुरा हो, उहाँले चाहिँ अब भनौँ न रेप अटेम्प गर्नुभएको थियो, रेप गर्नुभएको थियो उहाँको होइन। र मिटु क्याम्पेनले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अब सबैजनाको अगाडि चाहिँ आएको छ होइन। र एलिगेसन लागेको कुरामा चाहिँ अब मुम्बई पुलिसले चाहिँ अब एउटा एफआइआर चाहिँ अब दर्ज गर्नुभएको छ होइन। And what she is saying is हुन्छ नि अब उहाँले चाहिँ अब हुन्छ नि ए ल सरी भनेको भए पनि हुन्छ नि ल म चाहिँ माफ गर्नुको लागि तयार थिएँ होइन। तर उहाँको चाहिँ जुन चाहिँ कुराहरू चाहिँ अब आलोकनाथको चाहिँ जुन चाहिँ कुराहरूले गर्दाखेरि चाहिँ अहिलेसम्म पनि उहाँको मनमा परिरहेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ हुन्छ नि उहाँले चाहिँ एउटा एक्ज्याक्ट वर्ड चाहिँ के भन्नुभएको थियो भन्दाखेरि "I want correction, not revenge" भन्दै हुनुहुन्छ नि। That's a really हुन्छ नि अब आफ्नोबाट चाहिँ एकदमै पोजिटिभ कुरा गर्नुभएको हो, किनभने that was एकदमै पहिला ब्याक देनको कुरा हो र अहिले आएर चाहिँ सबै चिजहरू यस्तो निस्किरहेको छ भने चाहिँ ल ठिकै छ नि त, करेक्सन्सहरू गर होइन। र अब के अरे यो कति वर्ष भइसक्यो, त्यसमा चाहिँ अब प्रुफ पनि छैन, यो पनि छैन, त्यो पनि छैन, तर के अरे सबैजनालाई चाहिँ जुन चाहिँ मान्छेहरूले चाहिँ कुरा गरिरहेको छ उहाँहरूलाई त प्रुफ त चाहियो नि त, र प्रुफ त छैन, तर पनि हुन्छ नि I just don't want हुन्छ नि हिम टु गेट अब त्यो हुन्छ नि अब ए यसलाई चाहिँ अब यही सजाय देऊ या त केही देऊ भनेर चाहिँ होइन कि जस्ट हुन्छ नि I just want an apology के, खास गरी चाहिँ त्यति मात्रै हो कि हुन्छ नि।
Yes. सो अब उहाँले जुन पहिला एलिगेसन लगाउनु भयो होइन, अब अहिले चाहिँ सी is saying कि उहाँले चाहिँ अब एउटा हुन्छ नि त्यो रिभेन्ज होइन, अब करेक्सन भने जस्तै। सो it might be उहाँसँग चाहिँ एकदमै अब प्रुफ पनि छैन होला, टु the point प्रुफहरू, अरू मेबी अब एज we all know कि लले पनि कहिलेकाहीँ चाहिँ करेक्सन is better than हुन्छ नि हार्स पनिसमेन्ट भनेर भन्ने गर्छ। सो let's see के हुन्छ यो केसमा चाहिँ, तर अहिलेको लागि we are going for a commercial break, but stay tuned to Call Kantipur. फेरि पनि स्वागत छ कल कान्तिपुरमा and next we are talking about a doll. अब डल भन्ने बित्तिकै बार्बी डल होइन, we are talking about a resemblance. त्यो पनि कसको भन्दा चाहिँ सैफ अली खान अनि करिना कपुर खानको छोरा तैमुर अली खान, जो चाहिँ अहिले एकदमै सबैजना इन्डियन मिडियाको चाहिँ एकदमै
जल्दो बल्दो के अरे न्युज।
फेभरेट हुनुभएको छ होइन। सो उहाँको रिजेम्ब्लेन्सको चाहिँ इन्डियामा चाहिँ अब एउटा डल बन्ने भएको छ होइन। So we have the picture as well. So यस्तो हेर्दा चाहिँ एकदमै मजाले बनाइएको छ होइन, and the doll is as cute as Taimur himself.
तर के अरे what I think is हुन्छ नि अब बच्चाहरूलाई चाहिँ बच्चा नै बन्न दिनुपर्छ, they don't have to be हुन्छ नि अन the lime light always के, मलाई चाहिँ त्यस्तो लाग्छ है। Anyway, so this is the doll, तपाईँले हेरिसक्नु भएको छ। Let's talk about something else र अहिलेको लागि चाहिँ let's talk about Deadpool. र डेडपुल चाहिँ तपाईँहरू कतिजनाले चाहिँ हेर्नु भएको छ होला। I am not that fan, तर पनि हुन्छ नि अब यो कन्टेन्ट आएको छ भने चाहिँ I have to talk about it होइन। र अब यसमा चाहिँ अब जुन चाहिँ डेडपुलको चाहिँ क्यारेक्टर गर्नुभएको छ होइन टिजे मिलरले, र उहाँ चाहिँ अब नेक्स्ट डेडपुलमा चाहिँ हुनुहुँदैन अरे हुन्छ नि, उहाँले नै आफै नै कन्फर्म गर्नुभएको छ हुन्छ नि। र किन भन्दाखेरि चाहिँ 2017मा चाहिँ होइन अब मिलरले चाहिँ अब he was अब अक्युज बाई अब हुन्छ नि अब सेक्सुअली चाहिँ अब असल्ट गरेको थियो एउटा के अरे मान्छेलाई चाहिँ हुन्छ नि अब एकजना केटीलाई चाहिँ कलेज बेलामा चाहिँ उहाँले, अनि त्यसपछि चाहिँ उहाँ चाहिँ अरेस्ट हुनुभएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ हुन्छ नि त्यो कारणले गर्दाखेरि पनि हो। र अर्को कारण चाहिँ कस्तो भन्दाखेरि चाहिँ हुन्छ नि he had a really हुन्छ नि अब स्टुपिड थिङ कि के भनौँ होइन, तर हुन्छ नि एकदम स्टुपिडिटी चाहिँ गर्नुभएको थियो। के गर्नुभएको थियो भन्दाखेरि चाहिँ कुनै एउटा ट्रेनमा चाहिँ हुन्छ नि बम छ भनेर चाहिँ उहाँले अब हुन्छ नि फल्स कल गर्नुभएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ हुन्छ नि अब कतिवटा कुराहरू आयो नि त अगाडि, अनि त्यही कारणले गर्दाखेरि चाहिँ हुन्छ नि समथिङ अब यो अब स्ट्रङ भएन हुन्छ नि, अब मान्छेहरूले अब क्यारेक्टर अब यस्तो छ, अब त्यो रियल लाइफमा चाहिँ अब यस्तो छ, अनि त्यो क्यारेक्टर चाहिँ हामीले अब आफ्नै के अरे फिल्ममा राख्यो भने चाहिँ अलिकति हुन्छ नि अब डिसब्यालेन्स हुनसक्छ भनेर चाहिँ सो यही भन्दै चाहिँ के अरे अब नेक्स्ट डेडपुलमा चाहिँ उहाँ हुनुहुँदैन अरे।
Yeah, personal र
Okay, so that's the really अब sad news for all the जसले चाहिँ अब डेडपुल हेर्नु भएको छ अनि फ्यानहरू हुनुहुन्छ, यस मिलरको चाहिँ फ्यान हुनुहुन्छ, उहाँहरू सबैजना चाहिँ एकदमै स्याड हुनुहुन्छ होला because of this news.
फ्यान्सहरू, उहाँको फ्यान। Yes, अब युजली मान्छेले भन्ने गरिन्छ होइन, अब कसैको प्रोफेसनल लाइफलाई चाहिँ मन पराइन्छ भने पर्सनल लाइफमा चाहिँ त्यति अब फोकस नगरौँ भनेर। But you being a public figure होइन, मान्छेले तपाईँलाई इन्सपिरेसनको रूपमा लिइराख्नु भएको छ भनेपछि you have to take care that तपाईँको professional life and personal life are going in a good way होइन त। किन भनेपछि मान्छेले चाहिँ त्यही भन्छ नि त, मेरो काम राम्रो छ भने मेरो काममा फोकस गरेर why you are poking your nose, मैले चाहिँ के गर्छु behind the camera. So that's not the thing. Public figure भएपछि you have to be very careful होइन, जो पनि सेलिब्रिटी जुनसुकै फिल्डमा भए पनि। So that's what I feel.
Yes, र अब यो जुन चाहिँ कुराहरू अगाडि आएको छ त्यो कुराहरू चाहिँ हुन्छ नि अब त्यति साह्रो हुन्छ नि एकदमै सानोतिनो कुरा होइन नि त, किनभने it's a big thing. अब किनभने अब मिटु क्याम्पेनले गर्दाखेरि पनि कति धेरै कुराहरू अगाडि आएको छ, त्यो कारणले गर्दाखेरि पनि अनि त्यसपछि जुन चाहिँ अब वुमेनलाई चाहिँ अब असल्ट गरिरहेछ त्यहाँ होइन, So त्यो कारणले गर्दाखेरि पनि हो।
Yes, that's a big deal.
ओके, सो यही भन्दै चाहिँ अब हामीसँग धेरै समय छैन, त्यही भएर चाहिँ टाटा बाई बाई भन्ने बेला भइसकेको छ। Yes, I am going home. So तपाईँहरू पनि जानुहोस्।
Yes, तपाईँ त घरैमा हुनुहुन्छ भने आनन्दले बस्नुहोस् होइन।
okay,
अब चाहिँ एकछिनपछि टिभी अफ गरेर सुत्दा पनि हुन्छ, because Call Kantipur is over.
Over आजको लागि चाहिँ। Okay, so bye.
Yes, and bye.
Hi guys, this is Mr. Shaw, and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking, so click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.